अन्तराष्ट्रिय लेभलमा यो ड्रग भन्ने कुरा आतंकवादसँग जोडेको छ, टेरोरिज्मसँग। आज संसारमा जहाँ पनि टेरोरिज्म छ, आतंकवाद पैदा हुँदैछ, टेरोरिस्टहरू एक्टिभ हुँदैछ, त्यो टेरोरिस्टहरूकोमा धनराशि कहाँबाट आउँछ? त्यसले टेरोरिज्म गर्ने शक्ति भनेपछि त मनी पावर चाहियो। सबैभन्दा मुख्य कुरा त मनी पावर हो। मनी पावर छ भने नै टेरोरिज्म हुन्छ। सरकारले त लु तिमी टेरोरिज्म गर, तिमी आतंकवाद गर भनेर कुनै पनि सरकारले दिँदैन, कुनै पनि सिभिल सोसाइटीले दिँदैन, कुनै पनि एनजिओसले पनि दिँदैन। तर ड्रग्सको माध्यमबाट नै यो टेरोरिज्म चल्छ या अन्तराष्ट्रिय लेभलमा आतंकवाद चल्छ। किनभने एकजनाले ड्रग्स सेवन गर्यो भनेदेखि त्यो सेवन गर्ने परिवार सँगसँगै समाज, गाउँ, सहर, जिल्ला, राज्य, देश अनि अन्तर्राष्ट्रिय विश्वलाई नै खतम गर्छ। किनभनेदेखि यो एउटा एकदमै लामो चेन हो। हामीले यसलाई खालि साधारण रूपले हेर्छौँ, ड्रग्स खाने, पक्रिने, जेल हाल्ने, निस्किने यो खालि। तर यो एउटा अन्तराष्ट्रिय लेभलमा यो ड्रग भन्ने कुरा आतंकवादसँग जोडेको छ, टेरोरिज्मसँग। आज संसारमा जहाँ पनि टेरोरिज्म छ, आतंकवाद पैदा हुँदैछ, टेरोरिस्टहरू एक्टिभ हुँदैछ, त्यो टेरोरिस्टहरूकोमा धनराशि कहाँबाट आउँछ? त्यसले टेरोरिज्म गर्ने शक्ति भनेपछि त मनी पावर चाहियो। सबैभन्दा मुख्य कुरा त मनी पावर हो। मनी पावर छ भने नै टेरोरिज्म हुन्छ। सरकारले त लु तिमी टेरोरिज्म गर, तिमी आतंकवाद गर भनेर कुनै पनि सरकारले दिँदैन, कुनै पनि सिभिल सोसाइटीले दिँदैन, कुनै पनि एनजिओसले पनि दिँदैन। तर ड्रग्सको माध्यमबाट नै यो टेरोरिज्म चल्छ या अन्तराष्ट्रिय लेभलमा आतंकवाद चल्छ। किनभने जति पनि यो ड्रग्सको जुन ओसर पसर हुँदैछ, ड्रग्सको कारणले जुन मुनाफा हुँदैछ, त्यो मुनाफाको जम्मै खास धनराशि चाहिँ यही टेरोरिज्ममा जान्छ, यो आतंकवादमा जान्छ। तर आज त्यही आतंकवादले हामीले नै ड्रग किन्छौँ, हामीले नै पैसा तिर्छौँ, हाम्रोबाट नै नाफा कमाउँछौँ अनि हाम्रै देशमा फेरि उहाँहरूले पहाड गर्छ। त्यसले गर्दाखेरि हाम्रो समाजले, हाम्रो राज्यले अनि हामी सबैले यो ड्रगलाई एउटा साधनको कुरा लिनु हुँदैन। अनि यसलाई हर एक व्यक्तिले, हर एक बुद्धिजीवीले, हर एक नागरिकले यो मेरो विषय हो, यो मैले यो विषयलाई मैले निपट्याउन पार्नुपर्छ, यसलाई समाप्त गर्नुपर्छ भनेर हामीले सोच्यौँ भनेदेखि साँच्चै नै हामीले ड्रग्स फ्री स्टेट बनाउन सक्छौँ। कानुनी कारवाही गर्ने उनीहरूलाई लागि परेको छ। तर उहाँहरूको प्रहरीहरूको पनि एउटा सीमा छ, उहाँहरूले कहाँसम्म गर्नु? उहाँहरूले एरेस्ट गर्यो, एफआईआर गर्यो, पछि उहाँहरूले जेसी पठाउनु पर्यो। फेरि जेसीमा गएपछि जसले सेवन गर्छ, जो पनि उहाँहरू तपाईँको कल्प्रिटहरू छ, उहाँहरूले फेरि अपिल गर्छ कोर्ट, कोर्टले फेरि उहाँहरूको है भनाइ अनुसार फेरि छोडी पनि पठाउँछ। यस्तो धेरै केसेसहरू छ, रियल केसेसहरू छ जो चाहिँ कन्भिक्सन हुन्छ। र भर्खरै दुईटा केस कन्भिक्सन हो। म त्यसको लागि प्रहरी विभागका डिजिपी साहबदेखि लिएर समस्त अधिकारीहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँहरूको कोसिस, उहाँहरूको लगनशीलता कामको कारणले गर्दा उहाँहरूले मन लगाएर उहाँहरूले इन्भेस्टिगेसन गरेकोले गर्दाखेरि दुईटा केसमा 10-10 वर्षको लागि उहाँहरू कन्भिक्सन भयो। नत्र हो भनेदेखि ड्रग्समा पक्राउ पर्नेहरू उहाँहरू कन्फर्म हुन्छ हामी छुट्टिन्छौँ भनेर 100%। उहाँहरूले त क्यालकुलेसन गर्दै गर्छ, म यति दिनमा म छुट्टिहाल्छु अनि म गएर फेरि पनि म व्यापार गर्छु भनेर उनीहरू त्यही छ। तर आज सिक्किम प्रहरी विभाग यति सशक्त भएको छ, यति एक्टिभ भएको छ, उहाँहरूले पूर्ण रूपले इन्भेस्टिगेसनलाई सिरियसली लिएर आज हरेक व्यक्ति जो चाहिँ ड्रग्ससँग संलग्न छ, इन्टरकनेक्टेड छ, त्यस्ता व्यक्तिहरूलाई लिएर कटघरामा खडा गर्दैछ है। तपाईँको एनडिपिएस अनि साडाको केसमा उहाँहरूलाई तपाईँको केस रेजिस्टर गर्दैछ, यानि है उहाँहरूलाई तपाईँको कोर्टमा पठाउँदैछ भनेदेखि उहाँहरूले यो काम गरेको छ भनेदेखि। तर खालि एउटा समाजले, हाम्रो समाजले, हाम्रो युवावर्गले हामीले चाहिँ यो ड्रग्सलाई नियन्त्रणमा गर्ने काम चाहिँ सरकारको मात्रै हो, पुलिस विभागको मात्रै हो, सोसल वेलफेयर डिपार्टमेन्टको मात्रै हो, एक्साइज डिपार्टमेन्टकै हो मात्रै हो भनेर तपाईँको सोच्यो भनेदेखि कहिले पनि नियन्त्रणमा आउन सक्दैन। कहिले पनि हाम्रो गाउँ, हाम्रो सहर, हाम्रो बजार, हाम्रो राज्य, हाम्रो देश नशामुक्त बन्न सक्दैन। त्यसैले गर्दाखेरि आज जति पनि तपाईँहरू हुनुहुन्छ, विशेष गरेर है विभिन्न एनजिओसका व्यक्तित्वहरू आज हुनुहुन्छ, अनि विशेष गरेर प्रहरी विभागबाट बेसी मात्रामा आज उपस्थित हुनुहुन्छ, अनि विद्यार्थी नानीहरू हुनुहुन्छ, अनि विशेष गरेर विभिन्न साथी संगठनका हाम्रा सहयोगी साथीहरू हुनुहुन्छ। तपाईँहरू सबैजना आह्वान गर्न चाहन्छु, हरेक एक व्यक्तिले, हामीले हरेक एकलाई इच वान टिच वान यदि गर्न सक्यौँ भनेदेखि हामीले यो ड्रग्सलाई सजिलैसँग निर्मूल गर्न सक्छौँ, नत्र हो भनेदेखि पोसिबल छैन। यो ड्रग्स मुक्त गर्ने अभियान हाम्रो राज्यको मात्रै अभियान होइन, यो ड्रग्स मुक्त अभियान हाम्रो देशको अभियान हो, देशको अभियान है। हाम्रो देश भारतले कसरी ड्रग्स मुक्त भारत बनाऊ भन्ने एउटा सपना लिएर माननीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीजी अघि आउनुभएको छ। तर खालि उहाँले मात्रै नारा लगाएर उहाँले मात्रै भनेर तर हरेक देशवासी लागि पर्नुपर्छ। र आज हामी उपस्थित मात्रै हुनेहरूले आज प्रण गरेर साँच्चै मनभित्र होइन, म एकजना मेरोबाट म एकजना ड्रग्स खानेलाई म कन्भिन्स गर्छु, उसलाई म लिएर म सम्झाउँछु, म उसलाई एवार गराउँछु, उसको परिवारलाई म एवार गराउँछु, मेरोबाट जति पनि सहयोग हुन सक्छ म गर्छु भनेर तपाईँले टार्गेट राखेर गर्नुहोस् त। हामीले कतिजना गर्न सक्छौँ भन्नुहोस् त? यो हलमा कमसेकम अब ड्याममै भर्नु हो भने 1200 को क्यापेसिटी होला, तर यहाँनिर करिब करिब 700-800 जना होला। 700-800 जना त्यस्ता युवाहरूलाई जसले आज ड्रग्स सेवन गर्दैछ उहाँहरूलाई हामी नियन्त्रणमा राख्न सक्छौँ, ल्याउन सक्छौँ। यो हाम्रोबाट कमिटमेन्ट हुनु पर्यो। अनि यो कमिटमेन्ट हामी प्रत्येकले गर्नुपर्छ। मेरो डिपार्टमेन्ट कहीँ त, मेरो डिपार्टमेन्टभित्र कहीँ न कहीँ त्यस्तो व्यक्तिहरू, त्यस्तो कर्मचारी छ कि छैन, तपाईँले चिन्हित गर्नुहोस्। अनि सेक्रेटली, कन्फिडेन्सियली त्यस्तो साँच्चै तपाईँले थाहा पायो भने उसलाई बोलाउनुहोस्। पहिला एकैचोटि एक्सन गर्ने होइन, उसलाई बोलाउनुहोस् अनि उसलाई काउन्सिलिङ गर्ने कोसिस गर्नुहोस्, उसलाई सम्झाउने कोसिस गर्नुहोस्, विभिन्न माध्यमबाट उहाँलाई सम्झाउने कोसिस, अवेरनेस गर्ने गर्नुहोस्। है धेरैवटा डिपार्टमेन्टमा, विभागमा, सोसियल वेलफेयर डिपार्टमेन्ट धेरै काउन्सिलर्सहरू छ, उहाँहरूको माध्यमबाट उहाँलाई सम्झाउने काम गर्नुहोस्। अनि तब मानेन भने उनीहरूमाथि एक्सनमा आउनुहोस्। तर तपाईँहरूले प्रण गर्नुपर्छ, मेरो डिपार्टमेन्ट नशामुक्त डिपार्टमेन्ट बनाउँछु भनेर तपाईँले कसम खानुहोस् त। अनि हरेक हाम्रो सिक्किमको प्रत्येक डिपार्टमेन्ट हेडहरूले कसम खायो भनेदेखि अटोमेटिकली प्रत्येक सिक्किमको डिपार्टमेन्ट नशामुक्त डिपार्टमेन्ट हुन्छ। त्यस्तै प्रकारले हाम्रो जिल्लापाल महोदयहरूले सोच्नुहोस्, तपाईँको जिल्लामा, तपाईँको जिल्लाभित्र कुन कुन ठाउँमा बेसी ड्रग्सको सेवन हुँदैछ अनि कुन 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 ठाउँमा ड्रग्सको ओसार पसार हुँदैछ, कुन ठाउँमा बेसी ड्रग्सको सेवन हुन्छ, तपाईँले त्यो चिन्हित गर्नुहोस् अनि व्यक्तिलाई चिन्हित गर्नुहोस्। तपाईँले बोलाउनुहोस्, तपाईँको विभिन्न सोर्सहरूबाट बोलाउनुहोस्, उसलाई सम्झाउने कोसिस गर्नुहोस्, परिवारलाई बोलाउनुहोस्, कन्फिडेन्सियली हल्ला नगरिकन है, कुनै पनि सोसियल मिडियामा नदिकन गर्नुहोस्। अनि तपाईँले सोच्नुहोस्, म हर तरहले भए पनि म कुनै पनि कसर नछोडिकन मेरो जिल्लालाई म नशामुक्त जिल्ला बनाउँछु भनेर तपाईँले कसम खानुहोस् त, पक्का तपाईँको जिल्ला नशामुक्त जिल्ला हुन्छ। यो कुनै प्रकारको कठिन काम होइन, तर मनभित्रबाट जाग्यो भने तपाईँले आफ्नो जिल्लालाई नशामुक्त जिल्ला बनाउन सक्छ। अनि हामी इलेक्टेड प्रत्येक विधायकले, हामी 32 जना छौँ, प्रत्येक विधायक 32 जनाले सोच्नु पर्यो मेरो कन्स्टिट्युन्सीभित्र कति छ त ड्रग्स खाने, ड्रग्सको ओसार पोसार गर्ने कति व्यक्तिहरू छ त है, मादक पदार्थ सेवन गर्ने कति छ त, त्यसको चिनित गरौँ हामी सबैले। अनि पहिला उसको परिवारलाई के कारणले ड्रग्स खाएको त्यसको हामीले जानकारी लिउँ, के कारण, त्यो माथि हामीले काम गरौँ। केही दुःख होला, केही पीर होला, या त मजाको निम्ति खाँदैछ, या त मोज मजा हैको निम्ति खाँदैछ है, त्यो सबै हामीले हेरेर सबै अब्जर्भेसन गरेर बोलाएर सम्झाएपछि यदि मानेन भने हामी एक्सन गरौँ, त्यति बेला कानुन आउँछ। र प्रत्येक एमएलए, प्रत्येक विधायकले, 32 जना विधायकले मेरो निर्वाचन क्षेत्र चाहिँ म ड्रग्स मुक्त निर्वाचन क्षेत्र बनाउँछु भनेर सोच्यो भनेदेखि हाम्रो 32वटा निर्वाचन क्षेत्र ड्रग्स मुक्त निर्वाचन क्षेत्र हुन्छ। भनेपछि त्यसैले प्रत्येक जिल्ला पञ्चायतहरूले तपाईँहरू आफ्नो आफ्नो जिल्लाहरूमा आफ्नो जिल्ला टेरिटोरीमा तपाईँले सोच्नुहोस्, म मेरो जिल्ला टेरिटोरीलाई म ड्रग्स मुक्त जिल्ला टेरिटोरी बनाउँछु भनेर तपाईँले गर्नुहोस् न। यसरी अटोमेटिकल्ली हामी सिक्किमलाई ड्रग्स मुक्त सिक्किम बनाउन सक्छौँ। र सिक्किममा कानुन त छँदैछ, एनडिपिएस टाढा छ, तर पनि आज कानुन छ, तर पनि ड्रग्सको असर प्रसार हुँदैछ अनि विभिन्न माध्यमबाट सपोर्ट पनि हुँदैछ। अघि प्रहरी विभागका महानिर्देशक डिजिपी साहब अक्षय सचदेवज्यूले उहाँले है एक्सेप्ट पनि गर्नुभयो हो। कतिवटा केसमा त्यस्ता हामीले भेटेका छौँ कि ड्रग्सको ओसार प्रसार गर्ने व्यापार गर्नेलाई काहीँ न काहीँ दुई चारजना है, सबै भनेको होइन, दुई चारजना त्यस्ता निहित विचार भएको कर्मीहरूले सहयोग पनि गरेको छ। सबै होइन, अरू पक्रिनेमा छ, अरू कतिजना पक्रेर के अरे सहयोग गरेको छ। त्यस्तालाई हामीले पक्रेर हामीले सर्भिसबाट डिसमिस पनि गरेका छौँ। र आज सिक्किम जस्तो राज्यमा यो खालके ड्रग्सको ओसार पोसार हुनु, ड्रग्सको सेवन गर्नु भनेको बडा दुःख लाग्दो कुरा हो। सिक्किम अरू राज्य जस्तो छैन। सिक्किममा आज हरेक कुराको अपर्च्युनिटी छ, यहाँ मौका छ गर्नेको निम्ति, आज हरेक गर्नेको निम्ति अपर्च्युनिटी छ। सरकारबाट सहयोग छ, सरकारले हरेक व्यक्तिलाई गर्नेको निम्ति सहयोग दिँदैछ। यदि उनले पिर भएर पिर परेर खाएको हो भने उनलाई के पिर पऱ्यो भन सरकारकोमा आएर मलाई यो पिर पर्यो, सरकार जहिले पनि अघि आएर उसको निम्ति सपोर्ट गर्छ। तर सिक्किम जस्तो सानो राज्यमा आएर है तपाईँको ड्रग्सको ओसार पोसार गरेर अनि केही क्षणमा नै है कम्ती समयमा नै धन कमाएर मोज मस्ती गरौँ भन्ने एउटा निज एउटा विचार हो। यस्तो विचार भएको व्यक्तिलाई हामीले चिनौँ। खाने त खायो, तर जसले व्यापार गर्दैछ त्यस्तो व्यक्तिहरूलाई तपाईँले चिन्नुपर्छ, समाजले चिन्नुपर्छ। समाजले चेप्नु हुँदैन। अनि समाजले कुनै पनि त्यस्ता व्यक्तिहरू आफ्नो घरमा बस्दैछ भने त्यसको निगरानी हामीले गर्नुपर्छ। अनि त्यस्ता व्यक्तिहरू प्राय प्राय जस्तो आफ्नो घरमा बस्दैन, रेन्टेड हाउसमा बस्छ। अनि त्यस्ता व्यक्ति कहीँ पनि बस्दैछ भने रेन्टमा पनि, उसलाई किरायमा पनि त्यो घर दिनु हुँदैन। अनि अवधिकृता हामीले त्यस्ता व्यक्तिहरू ड्रग्सको ओसार पोसार गरेको चाल पाएको व्यक्ति कसैको पनि घरमा बसेको छ भनेदेखि हामी सरकारबाट, प्रहरी विभागबाट हामी नोटिस पठाउँछौँ, डिस्ट्रिक्ट कलेक्टरबाट नोटिस पठाउँछौँ। अनि हामी उहाँलाई समय दिन्छौँ कि तपाईँको घरमा यस्ता यस्ता व्यक्तिहरूले रेन्टमा लिएको छ, तुरुन्त खाली गराउँ भन्छौँ। नत्र भनेदेखि हामी तपाईँको जसको घर मालिक छ उसको माथि पनि हामी एक्सन गर्छौँ। किनभने समाज बनाउनु छ, एउटा व्यक्तिलाई बनाएर समाज बिगार्नु हुँदैन। र हामी सबै सिक्किमे समाज एक भएर हाम्रो समाजलाई बनाऊ भन्ने म तपाईँहरू सबैजनालाई आह्वान गर्न चाहन्छु। अनि प्रत्येक हामी झन् मैले अस्ति पनि।